हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा मौसम साम भ्लग। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा प्रेस गरिदिनु होला। आज चाहिँ म गाइस तपाईँहरूको माझमा चाहिँ छहरे झर्नामा आइसकेको छु। यो चाहिँ 3 स्टेप छ है टक्कै। अनि यता वरिपरि छहरे झर्नामा चाहिँ यहाँ पिङ पनि छ अनि दुईवटा बहिनीहरू खेल्दैछ पिङ पनि। अनि यतापट्टि चाहिँ यहाँ खेल्ने ठाउँहरू छ होइन। यो पर हेर्नु त टोइलेट छ होइन, टोइलेटको सुविधा पनि छ। अनि यहाँ चाहिँ तपाईँहरूलाई सबैलाई मनपर्छ होला, I love you लेखेको हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि यहाँनिर एकदमै धेरै फोटो खिच्ने ठाउँ रहेको छ है। सबैजना आउनु होला, एकदमै रमाइलो छ होइन, मन एकदमै आनन्द हुन्छ, सबैजना आउनु होला। छहरे झर्ना चाहिँ वरिपरि एकदमै राम्रो छ है, ट्याक्क है, क्या दामी छ। यहाँ आएपछि त स्वर्गमै आए जस्तो लाग्छ। को को आउनु भएको छ कमेन्ट गर्नु होला सम्पूर्णले। बस्ने ठाउँ टक्क होइन यसरी बनाएको देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ टक्क यो सखुवाको मुढा टक्क काटेर है सिमेन्टीले प्लास्टर गरेर टक्क बनाएको छ। अनि यस्तो छ यहाँको भ्यू ट्याक्क है। अनि यो चाहिँ यहाँ छहरे झर्ना लेखेको छ। अनि त्यस पछाडि यता र उता बसेर फोटो खिच्ने ठाउँ रहेको छ यहाँनिर चाहिँ टक्क। यो छहरे झर्ना यस्तो छ, अलिकति जुम घटाउँ, क्या दामी देखिरहेछ है। ट्याक्क पिङ खेल्ने ठाउँ पनि छ है, पिङ पनि हेर्न सक्नुहुन्छ यहाँनिर। ट्याक्कै क्या दामी छ है, मनै एकदमै आनन्द महसुस हुन्छ यो झर्ना देखे पछाडि। 3 स्टेप छ है, ट्याक्क हेर्नु होला है। 1 स्टेप, 2 स्टेप and 3 step. यहाँनिर चाहिँ I love you भनेर लेखिएको यहाँ बनाएको छ। यहाँनिर चाहिँ आई अनि पानको पात अनि यु भनेर ट्याक्क होइन। यहाँ यस्तो छ है। जे होस् यहाँको यो छहरे झर्ना अलिकति विकसित हुँदै रहेछ, यहाँनिर हामी हेर्न सक्छौँ। यहाँनिर बसेर टक्क रमाइलो गर्ने ठाउँहरू रहेको छ, यस्तो ट्याक्क ट्याक्क दामी छ है। यहाँबाट चाहिँ भ्यू राम्रो देखिन्छ है झर्नाको, 3 स्टेप झर्ना हेर्नु होला, एकदमै राम्रो छ है, आनन्द आउँछ मनमा पनि। सबैजना आउनु होला गाइजहरू। अनि यतापट्टि यहाँ हेर्नु होला पिकनिकहरू टक्क आएर चाहिँ यहाँ खानु हुँदो रहेछ है, ढुङ्गाहरूको व्यवस्था छ टक्क चुलो है। अनि यतापट्टि चाहिँ यहाँ बस्ने ठाउँ छ, यो चाहिँ सखुवाको मुढा होइन, अब यो सिमेन्टी प्लास्टर गरेर टक्क बसेर यसरी आनन्द लिएर यसरी टक्क झर्नाको भ्यू हेर्न सकियो। अनि यसो रमाइलो दृश्य हामीले अवलोकन गर्न सकिन्छ। त्यसै गरी यता।
त्यसै गरी यो चाहिँ अरुण नदी हो। कस्तो रमाइलो छ, ढुङ्गा पनि तर एकदमै ठुलो ढुङ्गा छ, एकदमै ठुलो ढुङ्गा छ। चरा पनि बसिरहेको छ अघि हामी आएदेखि नै, एकदमै रमाइलो छ।